वसन्त ऋतु एउटा त्यस्तो ऋतु हो जसमा हरेक सजीव वस्तुहरू सिँगारिने गर्दछन्। वसन्त ऋतुमा सम्पूर्ण बोट बिरुवाहरू जसरी फुलै फुलले सिँगारिएको हुन्छन्, जसले वातावरणलाई निकै नै सुन्दरमय, आकर्षकमय बनाउने गर्छन्। वसन्त ऋतुमा निकै नै हावा चल्छन्। वसन्त ऋतुमा नै पतझरमा जब बोट बिरुवाहरू आफ्ना सबै पातहरू झारिसकेका हुन्छन्, त्यसपछि वसन्त ऋतुमै ती पातहरू पनि बोट बिरुवामा आउने गर्छन्। वसन्त ऋतु भनेको एउटा यस्तो ऋतु हो जुन ऋतु हरेक मान्छेहरूलाई मनपर्छ, हरेक मान्छेहरूलाई आवश्यक पर्छ, हरेक जीवजन्तुलाई आवश्यक पर्छ। वसन्त ऋतु बिना बोट बिरुवाहरू, जीवहरूको कुनै अस्तित्व रहँदैनन्। त्यसैले वसन्त ऋतु एउटा निकै नै महत्त्वपूर्ण ऋतु हो, किनभने वसन्त ऋतुले नै सम्पूर्ण बोट बिरुवाहरूमा हरितकण ल्याउने काम गर्छन्। जीवजन्तुहरूलाई आवश्यक पर्ने फलफुलहरू यो वसन्त ऋतुकै कारणले उत्पादन हुने गर्छन्। वसन्त ऋतु थिएन भने हामी जीवजन्तुहरू पनि यो संसारमा हुन्थेनौँ, हाम्रो अस्तित्व नै रहन्थेन। वसन्त ऋतुले यो संसारलाई नै सिँगार्ने काम गर्छ। जसरी वसन्त ऋतु बिना हामी छैनौँ, अर्थात् जीवजन्तु वनस्पतिहरू छैनन्, त्यसै गरी हामी पनि छैनौँ। वसन्त ऋतु नै एउटा यस्तो ऋतु हो जुन ऋतुमा हरेक प्राणीहरू रमाउँछन्, रङ्गन्छन्, हैन, रमाइलो गर्छन्, एक अर्कामा हैन अन्तर सम्बन्ध हुन्छन्। वसन्त ऋतु चारवटा ऋतुमध्ये निकै नै महत्त्वपूर्ण ऋतु हो, जसमा हरेक पशुपन्छी, हरेक बोट बिरुवा रमाउने गर्छन्, सिँगारिने गर्छन्। यी वसन्त ऋतुले नै गर्दा हरेक बोट बिरुवाहरूमा फुल लाग्ने गर्छन्, हरेक बोट बिरुवाहरूमा नयाँ पात लाग्ने गर्छन्, हरेक बोट बिरुवाहरूमा नयाँ हाँगा पलाउने गर्छन्। फुलहरू पनि यसै वसन्त ऋतुमा फुल्ने गर्छन् ढकमक्क। वसन्त ऋतुले नै यो सारा संसारलाई सिँगारिने गर्दछन्। त्यसैले वसन्त ऋतु भनेको एउटा यस्तो महत्त्वपूर्ण ऋतु हो जुन ऋतुमा हरेक जीवजन्तुहरू खुसी हुन्छन्, एकअर्का बीच अन्तर सम्बन्ध रहन्छन्। त्यसैले वसन्त ऋतु भनेको चारवटा ऋतुमध्ये निकै नै महत्त्वपूर्ण ऋतु हो। यो ऋतुले सबैले माया गर्नुपर्छ। ऋतुले हामीलाई पाठ पनि सिकाउने गर्छन्। जसरी वसन्त ऋतुले पतझर भइसकेपछि नयाँ पात फेरि उत्पादन गर्छन्, त्यसै गरी हामीले पनि आफ्नो जीवनमा घटेका विभिन्न दुःख घटनाहरूलाई भुल्दै अघि बढ्नु पर्छ।
नयाँ कुराहरू।
नयाँ नयाँ कुराहरू अँगाल्दै जानुपर्छन्, ती पुराना कुराहरू बिर्सिँदै जानुपर्छन्। वसन्त ऋतुले जसरी हरेक बोट बिरुवाको पातमा भएका मैलालाई छुटाउने काम गर्छन्, त्यसरी नै हामीले पनि आफ्नो मनमा लागेका त्यस्ता नराम्रा कुराहरू बिर्सिँदै जानुपर्छ, त्यसलाई हटाउँदै जानुपर्छ भन्ने कुरा हामीलाई यही वसन्त ऋतुले सिकाउने गर्छन्। वसन्त ऋतु झैँ हरेक प्राणीहरू रङ्गिनु पर्छन्, किनभने वसन्त ऋतु एउटा त्यस्तो ऋतु हो जसले हरेक प्राणीहरूलाई सिँगार्ने काम गर्छन्।